थाहा छैन, आउनुहुन्छ भन्ने आशा राखेको छु।
जुन नाकामा बसेको त्यसमै छ कि उस पनि।
लोकेसनमा पनि त्यही नाका देखाउँछ, अहिलेसम्म केही नै आएन। म चाहिँ उहाँको श्रीमती हो।
मकवानपुर हेटौँडाको।
समस्या चाहिँ हाम्रो भाइ चाहिँ अस्तिदेखिको भन्सारमा एजेन्ट प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
प्रकाश देवकोटा
अनि त्यही समस्या छ ठुलो। हामी अब सबैतिर हामीले खोजिसक्यौँ, कतै पत्ता लागेको छैन। आइसियुमा छ कि भनेर नि हेऱ्यौँ, एयरपोर्टमा पुरै हामीले मान्छे राखेका छौँ, कोही आउँछ कि भनेर। मैथली क्याम्पमा पनि मान्छे राखेका छौँ, अहिलेसम्म पत्ता लागेको छैन। अब मिडिया मार्फत चाहिँ सबैलाई जानकारीको लागि चाहिँ हजुरलाई चाहिँ हामी अपिल गर्दछौँ।
उहाँको प्रकाश देवकोटा र सुरेन्द्र
प्रकाश देवकोटा, कालिका
सुवेदी दुईजना हुनुहुन्छ।
सुवेदी, कालिका फोटोहरू हाम्रो फोटो हेर्नुहोस् त, एकचोटि जुम गरेर देखाइदिनुहोस् त अलि।
दुइटै फोटो। मेरो भाइ प्रकाश देवकोटा र ज्वाइँ सुरेन्द्र सुवेदी हुनुहुन्छ।
सन्तोष अधिकारी पनि भाइ पनि
भाइ सन्तोष भाइ
अच्युत नेउपाने, सबैजना हाम्रो भाइहरू चाहिँ आजसम्म कन्ट्याक्टमा आउन सकेका छैनन्।
अच्युत नेउपाने हाम्रो,
ल नाम भन्दै जानुहोस् त, हाम्रो धेरै नै आफन्त मिसिङ भएको कारणले सुभद्रा नेउपाने, सौगात अधिकारी, प्रकाश देवकोटा, सुरेन्द्र सुवेदी लगायत सम्पूर्ण चाहिँ हराइरहेका व्यक्तिहरूको चाहिँ खोज तलासमा चाहिँ राज्यले र सरकारी निकायले सक्दो सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ।
अनि सुभद्रा नेउपाने, सौगात अधिकारी।
सिन्धुपाल्चोक जिल्ला बारबेस नगरपालिका वडा नम्बर 7 डाँडा गाउँ, मोहन देउजा मेरो नाम चाहिँ। अनि म चाहिँ घटना हुने क्रममा त्यहीँ थिएँ, किनकि अब तपाईँको चिया खाने क्रममा बाहिर निस्केको थियो। त्यसपछि साथीहरू बाहिर हल्ला गर्न थाल्यो। हल्ला गरेर के भएछ बाहिर भनेर हेर्दाखेरि खोलो त आइसकेको छ। अनि भाग्दा भाग्दा तपाईँको भाग्ने फुर्सद यतिसम्म पनि पाएन कि हामीले एक मिनटसम्म समय पाएनौँ। अनि तपाईँको के भयो भने 15-20 जना सर्कलर भागिरहेको छ हामी बाटोमा। भाग्दा भाग्दै साथीहरूलाई त भेलले हानिगयो। हान्दा हान्दै म चाहिँ यसो साइडतिर हेरेँ, एउटा पहरा रहेछ। अनि त्यो पहराले गर्दाखेरि म चाहिँ अब यो पहराको छेल लाग्दा चाहिँ बाँचेला कि भन्ने एउटा मनमा आशा पलायो। अनि म चाहिँ त्यही पहराको छेल लाग्दाखेरि ठ्याक्कै छालले मलाई फुत्तै फाङ्दियो माथि। माथि फाङ्दाखेरि एउटा बुट्टो भेट्यो। बुट्टो भेट्याउँदाखेरि ठ्याक्कै बुट्टो समात्यो। अनि छाल आउँछ अनि पुर्छ, अनि आउँछ अनि पुर्छ गर्दा गर्दै मलाई 5-7 चोटि त पुर्यो छालले। अनि त्यही क्रममा बुट्टो समाउँदा समाउँदै म माथि पुगेँ। माथि पुगेर तलतिर हेर्दाखेरि यतिसम्मको भयावह दृश्य छ कि तपाईँको यतिसम्मको दृश्य छ कि त्यो दृश्य हामीले सोचभन्दा बाहिर छ। तपाईँको यो फिल्मको दृश्यभन्दा पनि भयावह दृश्य। तपाईँको त्यहाँ हाम्रो 45वटा जति गाडी थियो होला, लगभग 45वटा गाडीमा सबै लग्यो। मेरै कम्पनीमा काम गर्ने एउटा विजय लामा थियो साथी, सँगै साथी, गाडीबाट लग्यो उहाँलाई पनि। लगायत अब हाम्रो सम्पूर्ण ड्राइभर टोली सबैलाई नै लग्यो, आँखै अगाडि लग्यो। अनि अब मेरो बाबा हुनुहुन्थ्यो, टिमुरेमा हुनुहुन्थ्यो। बाबालाई पनि अब विपदा छ अहिले, लापरवाही छ, किनकि भेटेको छैन अझसम्म, अत्तोपत्तो केही भएको छैन। दाईहरू हुनुहुन्थ्यो, दाईहरू पनि अत्तोपत्तै छैन। अब यसो भेट्ने खोज उद्धार गर्दाखेरि भेटाउने प्रयास भयो भने, भेटाइयो भने यसो मनमा शान्ति हुन्थ्यो भन्ने छ।
उहाँको परिचय चाहिँ अब टलिन्द्र मगर हुनुहुन्छ। उहाँ चाहिँ अब भ्यान लिएर जानुभएको थियो। अनि मङ्गलबारको राति 9 बजे सम्पर्कमा आउनुभएको थियो। भोलि बिहान हामी यहाँबाट भ्यान लिएर फर्किन्छौँ भनेर, तर उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको छ, सम्पर्क हुन सकेको छैन। घर सिन्धुपाल्चोक बाह्रबिसे वार्ड नम्बर 5, वार्ड नम्बर 5। हजुर। उहाँले टिमुरेमै छु भन्नुभएको थियो। टिमुरेदेखि अब हामी भोलि बिहानै निस्किने हो भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ अनि सम्पर्कविहीन हुनुभएको छ।
रसुवाबाट।
उहाँ चाहिँ ड्राइभर हो, गाडी चलाउन जानुभएको थियो, आउनु भएको छैन। त्यो जुन दिन रसुवामा बाढी पहिरो आयो नि त्यही दिनमा चाहिँ उहाँको भन्सार हुनुपर्ने होइन। आन्टीलाई चाहिँ म आउँदैछु भनेर कल गर्नुभएको थियो अरे, त्यहाँदेखि सम्पर्कमा छैन। उहाँको नाम चाहिँ मिथुन थापा, बारबिसे, सिन्धुपाल्चोक जिल्ला, वडा नम्बर 7। फोटो है, फोटो। अरू नै हुनुहुन्छ, अरू दाईहरू पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, अहिलेसम्म कोही पनि सम्पर्कमा आउनु भएको छैन।
यो हजुरले अहिले देखाउनु भएको फोटोहरू सबैजना।
एकजनाको चाहिँ मृत्यु भयो भनेर भनेको छ, तर अहिलेसम्म थाहा छैन कहाँ हो भन्ने कुरा। उहाँ चाहिँ आफ्नै अङ्कल।
उहाँ चाहिँ गोपाल बस्नेत हो। मेरो सम्बन्धले मेरो भान्जा हो। उहाँ चाहिँ त्यसै दिनको घटनापछिबाट चाहिँ टिमुरेको घटेखोला भन्ने ठाउँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभएको छ। र हामी तीव्र गतिमा हामी सबैतिरबाट चाहिँ खोजिरहेछौँ, तर उहाँको कुनै सम्पर्क हुन सकिरहेको छैन। र अहिले अब एयरपोर्टमा पनि अरू भाइ बहिनीहरू गइरहेछन्, म चाहिँ यहाँ आएको छु, अरू अरू कोही वीरस्थल गइराख्नु भएको छ, तर हामीले कुनै खबर पाउन सकेका छैनौँ। र अब परिवार होइन, उहाँ उसको भान्जाको वाइफहरू त अब एकदम अप्ठ्यारो स्थितिमा घरबाट निस्किनै नसक्ने गरी बसेका छन्, तर पनि हामी खोजीमा जुटिरहेछौँ अब रात, तर कहीँ पनि त्यस्तो हामीले जानकारी पाउन सकिरहेको छैनौँ। र यदि म के भन्न चाहन्छु भने, यदि यो मैले जो फोटो देखाएको छु गोपाल बस्नेत नाम गरेको, उहाँलाई चिन्नुहुने अथवा देख्नुहुने जो कोही हुनुहुन्छ भने मलाई लाग्छ अब आशा हामीलाई के छ भने त्यहाँबाट चाहिँ भागेर अलि माथिल्लो हाइटमा गएर कहीँ बसेको भन्ने कुराहरू पनि छ अरे भन्ने कुरा आएको छ। तर त्यसबाट चाहिँ त्यहाँ चाहिँ नेटवर्क नभएको कारणले, इलेक्ट्रिसिटी नभएको कारणले गर्दाखेरि त्यो इन्फर्मेसनहरू हामीलाई आउनु नसकेको हो कि जस्तो लाग्छ। यदि कोही कसैले त्यो खालको चाहिँ इन्फर्मेसन पाइदिनु भयो भने चाहिँ उहाँ यो छिटोभन्दा छिटो चाहिँ एउटा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
हजुर, यो अहिले जुन फोटो देखाउनु भयो उहाँको परिचयसहित कहाँबाट हराउनु भएको के हो?
उहाँको जन्म चाहिँ सिन्धुपाल्चोक हो। मेरो आफ्नै भतिजो हो, मेरो दाइको छोरा कान्छो चाहिँ, नाम चाहिँ जीवन श्रेष्ठ जोन्छे हो। वो अहिले कहिलेदेखि भनेदेखि उहाँ 10 गते बिहान 8:30 बजीदेखि सम्पर्क भएको थियो, 8:30 बजीसम्म। त्यहाँबाट पछि चाहिँ सम्पर्क भएको छैन। हामी खोजी कार्यमा चाहिँ त्यो सकुशलको लिस्टमा पनि नाम कहिले आएन। हामी उसको हेड अफिसमा पनि गयौँ। हेड अफिसमा चाहिँ यतिजना कर्मचारी छ भने कर्मचारीको लिस्ट मात्रै पायौँ हामीले, घाइतेको लिस्टमा पनि पाएनौँ, हराइरहेछ। अनि यस्तो मृतकको कि हो कि भनेर चाहिँ लासहरू पनि यसो बुझ्यौँ, काहीँ पनि फेला पार्न सकेको छैन अहिले आजसम्म। त्यही भएर चाहिँ यसको लागि खोजी कार्यको लागि यहाँहरूसँग अपेक्षा राख्दछु के। अरू चाहिँ हामीलाई आजसम्म कुनै अटो पतो के छ, सकुशल छ कि बिर्से केही थाहा पाउन सकेका छैन। हरेक ठाउँमा चाहिँ हामीले बुझ्यौँ, यसको केही कहीँबाट चाहिँ केही एन्सर आएको छैन।
हुन्छ, हजुरले आफ्नो परिचयसहित अहिले जुन फोटो देखाउनु भयो के हो त्यो बारेमा भन्नु।
उसको नाम हेमन्त गुरुङ।
हजुर,
आज 3 दिन भयो बेपत्ता भएको, कन्ट्याक्ट बिन भएको।
कुन ठाउँबाट?
उता मैलुङ हाइड्रो पावरबाट कामको सिलसिलामा त्यहाँ काममा जान्थ्यो। अब भाग्यो भागेन के हो कसो थाहै छैन, अहिलेसम्म कन्ट्याक्ट बिन भएको छ।
3 दिन भयो जस अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन।
हजुर, के हो कसो
के भन्न चाहनुभयो?
के भन्ने, सकुशल छ कि या जिउँदो मरेको छ के हो होइन कसो छ, अब यसो खोज्नुलाई खोज तलास गरेँ, कति कन्ट्याक्ट गरेछु अहिलेसम्म भेटेको छैन क्या। रसुवा गाउँको रसुवाको कुनै पनि भेटेको छैन के, जिउँदो मरेको केही पनि थाहा छैन के, एउटा केही पनि खबर आएको छैन के। त्यो खोजिदिनु होला भन्न चाहन्छु के।
बुढो चाहिँ उता रसुवा नाका जानुभएको थियो। अस्तिको बाढीले 9 गते बेलुकासम्म चाहिँ हाम्रो कुरा भएको थियो, लगभग 10 बजेसम्म जस्तै। अनि त्यसपछि भोलिपल्ट बिहान बाढी गएदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। अनि उहाँको नाम चाहिँ सरोज कुमार थापा मगर हो। गाडी नम्बर चाहिँ 4553 हो। अनि गाडी चाहिँ केरुङ नाकाभित्र छिरिसके, म चाहिँ बाहिर होटेलमा छु भन्नुभएको थियो। अहिलेसम्म सम्पर्कमा आउनुहुन्छ भन्ने आशा राखेको छु।
नाकामा बसेको त्यसमै छ कि उस पनि।
लोकेसनमा पनि त्यही नाका थियो, अहिलेसम्म केही नै आएन। म चाहिँ उहाँको श्रीमती हो।
मकवानपुर हेटौँडाको।
सबै जहाँ हुन्छ छिटोभन्दा छिटो सम्पर्कमा एक कल फोन गरिदिनु होला।
हेटौँडा मकवानपुरको हो, अनि खरङ्गा, जयसिंह खरङ्गा।
नमस्कार हजुर, म श्याम थापा, मेरो सालो सरोज कुमार थापा मगर, हेटौँडा निवासी, खरङ्गा वडा नम्बर 9 मा। र त्यो दिन गएको थियो, गाडीभित्रपट्टि भाइ चाहिँ बाहिर बसिरहेको थियो। लोकेसन ट्र्याक गरेर हेर्दाखेरि चाहिँ नि मितेरी पुलकै उसमा देखाउँछ। त्यसपछि सम्पर्कविहीन भएको भएछ। खोजी कार्यको लागि उ गर्नको लागि हजुरहरूलाई म धेरै अनुरोध गर्न चाहन्छु। यही भन्दै दुई शब्द टुङ्गाउन चाहन्छु। नेपाल सरकारले जति सक्दो छिटो उद्धार गर्नको लागि चाहिँ नि म अपिल गर्न चाहन्छु।
नै रसुवागढीमा हो, गाडी चालक हो। हजुर, उहाँ चाहिँ मेरो माइला दाइ हो, रसुवागढीबाटै हराएको हो, सम्पर्क आजसम्म छैन। अनि अर्को पनि हुनुहुन्छ, अर्को भाइ पनि हुनुहुन्छ। दाइको चाहिँ सिङ्गी थोक्रा हो, भाइको चाहिँ रोहित थोक्रा छ। भाइ पनि त्यही रसुवागढीमै हो, सँगसँगै हराउनु भएको, अहिलेसम्म सम्पर्क छैन। अनि अर्को छ विजय डङ्गोल छ, बेद्रावतीको। उहाँ चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ, त्यही रसुवागढीमै हराउनु भएको, सुमो चलाउनुहुन्छ। अनि सम्पर्कमा आइदिनु होला होइन, त्यही भन्न चाहन्छु। अरू त म त्यति बोल्न जान्दिनँ होइन, जहाँबाट हुन्छ सम्पर्क आइदिनु होला। धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो सञ्चाराम थोक्रा, हजुर, रसुवाबाट हो।
सञ्चराम थोक्रा, कहाँबाट?
मेरो घर रसुवा कालिका 2 ब्राङ्चे हो। सबैको दाइ र भाइको चाहिँ रसुवा त्यही कालिका 2 नै पऱ्यो ब्राङ्चे। भेनाजुको चाहिँ यता बेद्रावती 10 पर्नु, नगरपालिका 10।
उहाँहरूले चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँहरू ड्राइभर नै हो। उहाँ भेनाजु चाहिँ सुमो ड्राइभर हुनुहुन्छ, भाइ चाहिँ डिपो ड्राइभर हुनुहुन्छ, दाइ चाहिँ त्यही इभी चलाउने